नमस्ते, के तपाईंलाई थाहा छ कुन नेपाली फिल्मले इतिहासकै सबैभन्दा धेरै आम्दानी गर्यो? कुन चलचित्रले करोडौंको व्यापार मात्रै होइन, करोडौंको मन पनि जित्यो? आज हामी हेर्दैछौँ नेपाली सिने इतिहासका सबैभन्दा धेरै कमाई गर्ने टप 10 चलचित्रहरू। टप 10, छक्का पन्जा 2, 2017। यो चलचित्रलाई दिपाश्री निरौलाले निर्देशन गरेका हुन्। यो एक सामाजिक व्यङ्ग्यात्मक हास्य चलचित्र हो जसले शिक्षा प्रणाली, विदेश जान चाहने युवाको सोच तथा भ्रष्टाचार जस्ता यथार्थ विषयहरूलाई रमाइलो तरिकाले प्रस्तुत गरेको छ। फिल्मको मुख्य पात्रहरू आफ्नो भविष्य सुधार्न र केही बन्ने सपना लिएर सङ्घर्षरत देखिन्छन्। खास गरी नक्कली शैक्षिक प्रमाणपत्रको प्रयोग गरेर विदेश जान खोज्ने पात्रहरूको कथा यहाँ हास्यरसका साथ उठाइएको छ। मुख्य कलाकारहरू दीपकराज गिरी, जितु नेपाल, प्रियंका कार्की, वर्षा राउत, केदार घिमिरे, माग्ने बुढा, शिवहरि पौडेल छन् भने यो चलचित्रको हालसम्मको कमाई करिब 14.51 करोड रुपियाँ छ। टप 9, कोहिनूर 2014। यो चलचित्रलाई आकाश अधिकारीले निर्देशन गरेका हुन्। यो एक देशभक्तिपूर्ण सामाजिक नाटक, सोशल ड्रामा हो जसमा नेपाली युवाहरूको विदेशमा श्रमिक जीवन, मानव तस्करी र शोषणको विषय उठाइएको छ। कथा श्रीकृष्ण श्रेष्ठद्वारा अभिनीत पात्र अभयको वरिपरि घुम्छ, जसले विदेशी भूमिमा नेपाली चेलीहरूको बेचबिखन विरुद्ध सङ्घर्ष गर्छ। यस क्रममा उसको प्रेमिका कोहिनूरको जीवन र प्रेम सम्बन्धित कथा पनि जोडिएको छ। मुख्य कलाकारहरू श्रीकृष्ण श्रेष्ठ र श्वेता खड्का छन् भने यो चलचित्रको बक्स अफिस आम्दानी करिब 14.75 करोड रुपियाँ रहेको छ। टप 8, छक्का पन्जा 5 2025। यो चलचित्रलाई दिपाश्री निरौलाले निर्देशन गरेका हुन्। यो चलचित्रमा भ्रष्टाचारलाई मुख्य विषय बनाइएको छ। सरकारमा काम गर्ने एक इमान्दार सरकारी कर्मचारीको सङ्घर्ष र सामाजिक दबावलाई व्यङ्ग्यात्मक तरिकाले प्रस्तुत गरिएको छ। मुख्य कलाकारहरू दीपक राज गिरी, केदार घिमिरे, वर्षा शिवाकोटी छन् भने यो चलचित्रको हालसम्मको कमाई हेर्ने हो भने करिब 15.20 करोड रुपैयाँ रहेको छ। टप 7, महाजात्रा 2024। यो चलचित्रका निर्देशक तथा लेखक प्रदीप भट्टराई हुन्। यो चलचित्र जात्रा फ्र्यान्चाइजको तेस्रो महत्त्वपूर्ण कथा हो। यो चलचित्र सामाजिक व्यङ्ग्य र कमेडी बेसमा आधारित छ। मुख्य कलाकारहरू हरिवंश आचार्य, विपिन कार्की, वर्षा राउत, रविन्द्र सिंह बानिया, रविन्द्र झा छन्। यसको हालसम्मको कमाई करिब 15.68 करोड रहेको छ। टप 6, छक्का पन्जा 2016। यो चलचित्रका निर्देशक दिपाश्री निरौला हुन्। यो चलचित्रलाई नेपाली कमेडी चलचित्रको ट्रेन्ड सेट गर्ने चलचित्रको रूपमा पनि मानिन्छ। कमेडीलाई सामाजिक मुद्दा र वास्तविकताको संवेदनशील विषयसँग जोड्ने शैलीले दर्शकलाई हलसम्म तान्न सफल बन्यो। मुख्य कलाकारहरू दीपक राज गिरी, जितु नेपाल, केदार घिमिरे माग्ने बुढा, बुद्धि तामाङ, प्रियंका कार्की, वर्षा राउत, नम्रता सापकोटा, शिवहरि पौडेल छन् भने यसको हालसम्मको कमाई करिब 16.10 करोड रहेको छ। टप 5, जारी। यो चलचित्रका लेखक तथा निर्देशक उपेन्द्र सुब्बा हुन्। यो चलचित्र लिम्बू समुदायको जारी परम्परामा आधारित छ। यस फिल्ममा नामसाङ र उनका पत्नी हाङमा बीच उनका सङ्घर्ष, राष्ट्रिय मान्यताका बाध्यता र महिला अधिकारका विषयहरू र सामाजिक सांस्कृतिक परम्पराहरूलाई फिल्ममा समेटिएका छन्। मुख्य कलाकारहरू दयाहाङ राई, मिरुना मगर, विजय बराल आदि छन् भने यसको हालसम्मको कमाई करिब 17.48 करोड रहेको छ। टप 4, छक्का पन्जा 4। यस चलचित्रलाई हेमराज बिसीले निर्देशन गरेका हुन्। यस चलचित्रले राजनीतिक विडम्बना र पब्लिक सिस्टममाथि गरिएको व्यङ्ग्यले दर्शकलाई हँसाउँदै हल तान्न सक्ने एक सफल चलचित्र बन्यो। मुख्य कलाकारहरू दीपक राज गिरी, केदार घिमिरे माग्ने बुढा, बेनिशा हमाल, निर शाह, बुद्धि तामाङ छन् भने यसको हालसम्मको कमाई करिब 17.53 करोड रहेको छ। टप 3, बाह्र गाउँ। यस चलचित्रलाई एक्सन नायक विराज भट्टले निर्देशन गरेका हुन्। बाह्र गाउँ एउटा दर्शक आकर्षक एक्सन हेभी फिल्म हो जसले नेपाली सिनेमा उद्योगमा ठूलो व्यावसायिक सफलता तथा नयाँ हिरो समीर भट्टलाई स्थापित गर्यो। मुख्य कलाकारहरू विराज भट्ट, समीर भट्ट, सोनु चन्द्रपाल र दिया मास्के छन् भने यसको हालसम्मको कमाई करिब 19.93 करोड रहेको छ।
टप 2, कबड्डी 4। यस चलचित्रका लेखक तथा निर्देशक रामबाबु गुरुङ हुन्। काजीको प्रेम कहानीको अन्तिम अध्याय हास्य, रोमान्स र ग्रामीण यथार्थको अद्वितीय मिश्रणले दर्शकलाई राम्ररी बाँध्न सफल भयो। यो चलचित्रलाई दर्शकको निकै राम्रो साथ र माया दिएर नेपालको हालसम्म कमाई गर्ने चलचित्रमध्ये दोस्रो स्थानमा पुग्न सफल बनेको छ। मुख्य कलाकारहरू दयाहाङ राई, सौगातम मल्ल, मिरुना मगर, बुद्धि तामाङ, विजय बराल छन् भने यसको हालसम्मको कमाई करिब 21.40 करोड रहेको छ।
टप 1, पूर्णबहादुरको सारङ्गी। यस चलचित्रका निर्देशक सरोज पौडेल हुन्। चलचित्रले गन्धर्व समुदायमा पर्ने पूर्णबहादुरको जीवन यात्रा चित्रण गर्छ। पितृ भावनालाई मुख्य विषय बनाएर सपना, बलिदान र दुःखको यथार्थ प्रस्तुति यस फिल्मको प्रमुख आधार हो। यो फिल्मलाई दर्शकले अत्याधिक रुचाएर नेपालको हालसम्मकै इतिहासमा सर्वाधिक कमाई गर्ने चलचित्रको पहिलो स्थानमा नाम लेखाउन सफल बनेको छ। मुख्य कलाकारहरू विजय बराल, अञ्जना बराइली, प्रकाश सपुत, मुकुन भुसाल, बुद्धि तामाङ लगायतका कलाकार छन् भने यसको हालसम्मको बक्स अफिस कमाई करिब 46.87 करोड रहेको छ।